राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन।
धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन्। फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला।
84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छ। संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन।
सोच्नुपर्ने कुरा छ। कतै हामीले गलत प्रतिनिधि छनौट गर्नाले पो यस्तो भयो कि ज्ञानेन्द्र यसो चटपटायो भनेदेखि थुनिदिन्छु भन्थे बाबुराम। अब अहिले बाबुरामकै कुन हालत भयो त? यो यस्तै कुरा हामी हिजो सुन्थ्यौँ त। भनेपछि नेपालीहरू यिनीहरूलाई जे गरे हुन्छ भन्ने हाम्रो आचरणले त्यो चिज भयो त्यहाँ। त्यसपछि यस्ता कुराहरू भएका छन्। त्यसकारण हामीले हामीलाई चिन्नुपर्छ, हाम्रो अवस्था थाहा पाउनुपर्छ। कहिलेकाहीँ आफूलाई चिनिएन भने पनि सङ्कटमा परिँदो रहेछ। मेरो के हो, प्रचण्डले भन्नु न, आफूलाई चिनेन भने के भयो त अहिले? आफूलाई चिनेको भए यस्तो हुन्थ्यो? आफूलाई चिन्नुपर्छ। आफूलाई चिनेन भने कहिलेकाहीँ आफ्नो मार्केट चाहिँ ठिकसँग गर्न सकिँदैन। यो नेपालीले अब शिक्षा लिने भन्दा परतिर केही पनि गर्न सक्दैन। जस्तो अब अमेरिकैमा पनि मेक्सिको नक्कली भुटानी अनि नक्कली कागजपत्र गरेर अर्का देश जाने हो। कहिलेसम्म अर्का देशमा गैर कानुनी रूपमा हामी के गर्न सक्थ्यौँ त? यति पनि नबुझ्ने। अब हेर त फन्दामा के भयो अहिले? 20औं वर्षदेखि त्यहाँ गैर कानुनी मानिसहरू बसिराखेका छन्। अब के गर्छन्, कहाँ जान्छन् त उनीहरू? अब हत्कडी लाएर ल्याउँछ त्यहाँबाट। अब यो त देख्नु पर्थ्यो त हिजै, कसरी यसलाई वैधानिक बनाउने। जस्तो कतारमा के गरिदियो भने एकचोटिलाई सबैलाई मिना गरिदिने भनेर चाहिँ कतारिन सरकारले चाहिँ नीति बनाइदियो। अब त्यहाँ कोही मानिलिउँ 5 वर्षदेखि गैर कानुन बसेको थियो भने फर्केर आउँछ, सिद्धियो। अब अमेरिकाले यो गर्दैन, हत्कडी लाएर पठाइदियो। यो त उसको कुरा हो। उसले पहिल्यै चुनाव घोषणापत्रमा भनेको थियो कि म यो गर्छु भनेर, त्यही बेला सतर्क हुनुपर्थ्यो। अब उनीहरू धुपालेर बसे, ट्रम्प हारिदियोस्, धुपाल्दैमा ट्रम्प हार्ने हो, जित्दियो। अब कोपमा परिने हामी भयौँ, तर ट्रम्पको केही दोष छैन नि त हाम्रो। अब यहाँ गोविन्द केसीहरू अमेरिकन एम्बेसी गएर घेर्छु भन्छन्, अमेरिकन एम्बेसी गएर झुक्छ हो, उसको फल्ट छ यसमा। यहाँ त युएसएडबाट पैसा खानेहरूको, यो युएसएडको फल्ट हो कि यो पैसा खानेहरूको फल्ट हो त? एउटा भ्रमको खेती गरेर हामी क्रान्तिकारी हौँ, लोकतन्त्रवादी हौँ भनेर यहाँसम्म त ठगेन, अब धोती फुस्क्यो कि? त्यसकारण म पारदर्शिता पारदर्शिता भन्थेँ नि त। उनीहरूले चाहिँ अब यो विचार आउला भनेर यस्ता लेख रचना, यस्ता मान्छेका बोली वचन अन्तर्वार्ता समेत चाहिँ कर्टेल गरेर भए पनि आफूलाई यहाँसम्म ल्याए, अब के गर्छन् त? त्यसकारणले यस्तो किसिमको जीवन पद्धति लोकतन्त्र होइन। लोकतन्त्रका जे मानक सिद्धान्तहरू हुन्छन् त्यो भनेको पारदर्शिता हो, त्यो भनेको योग्यता क्रम हो। सरकारले प्रोटेस्ट देला, दूतावासले 2 जना अफिसर खटायो अरे, त्यो पनि होला, ज्यान त फर्किँदैन।
तर त्यो जुन विद्यार्थीले प्रतिरोध गरिराख्दा भारतको त्यस कलेजको पक्षबाट त्यहाँको टिचरहरूले गरेको प्रतिरोधको वाक्यहरूलाई सुन्ने हो भने अलिकति नेपालप्रति होच्याइएको जुन संवेदनशील विषयहरूलाई, जस्तो तिमीहरूको जति बजेट छ त्यति त हाम्रो यहाँ कलेजमा निःशुल्कमा पढाइरहेछौँ भन्ने कुराहरू गरेका थिए।
अब यसमा हामी केही पनि भन्न सक्दैनौँ नि, किनभने हामी पनि इन्डियालाई हेपिरहेका हुन्छौँ, अमेरिकालाई गाली गरिरहेका हुन्छौँ, आफ्नै देशका नागरिकलाई दाहिने देब्रे भनेर हुँदैनौँ। अब यो त असभ्यता हो। अब कोही पनि मान्छेले चाहिँ आफ्नो अब एउटा सभ्य नागरिकको दायित्व निर्वाह गर्दैन भने अब त्यसमा त केही पनि भन्न सकिँदैन। सबैले संयम हुनुपर्छ, शिष्ट हुनुपर्छ, सभ्य हुनुपर्छ भन्ने एउटा कुरा हो। तर एकअर्कालाई गाली गलौज गर्ने, एकअर्कालाई होच्याउने यी कुराहरू त जनसमुदायमा व्याप्त नै छन् होइन। अब हाम्रो डोनाल्ड ट्रम्पले नै ह्यारीलाई प्रयोग गरेको, अर्को निवर्तमान राष्ट्रपति जो बाइडनले प्रयोग गरेको शब्दावली हेर्ने हो भनेदेखि जे भने पनि हुँदो रहेछ भन्ने कुरा हुन्छ। यी पनि अब प्रचण्डले ओलीलाई, ओलीले प्रचण्डलाई प्रयोग गरेका शब्दावली हेर्ने हो भनेदेखि त्यस कारणले यस्तो कुरामा गएर पनि साध्य हुँदैन। मूल कुरा चाहिँ के हो भने उनीहरू ठुलो देश छन्, हामी उनीहरूको आश्रयमा छौँ। ठुलोदेखि सानो कुरासम्मका लागि हामीले त्यहाँ जानुपर्ने अभ्यास बनाएका छौँ। यो जगमा उनीहरूले हामीलाई हेपिराखेका छन्। हामी काहीँ पनि संसारको अधिकांश ठाउँमा गएर हामीले तल्लो तहको काम नै गर्नुपर्ने हुन्छ।
तल्लो तहमा काम गर्नेलाई हेप्ने नै कुरा हुन्छ। मलाई अस्ति कतारमा साथीहरूले भन्थे, राजा हुँदाखेरि नेपाली भन्ने बित्तिकै अर्कै सम्मानको नजरले हेर्थे अरे कतारीहरूले। अब यहाँ चाहिँ गणतन्त्र आउने बित्तिकै अझ घटाएर चाहिँ व्यवहार गर्छन् र हेर्छन् अरे। अब यसको त केही दबाई छैन नि। हामीले हाम्रो चाहिँ सीमा बुझ्नुपर्छ। उनीहरूले हामीलाई भिसा दिनेमा त्यसो गर्छन्, उनीहरूको देशमा भ्रमण गर्न गयो भने रोकटोक गर्छन्। किनभने हाम्रो आचरण व्यवहार पनि जस्तो अहिले कतिलाई डिपोर्ट गरेको भन्ने कुरा आइरहेछ। अब हामी चाहिँ यहाँ मन्त्री तहका मानिसहरू बल्कि प्रधानमन्त्री नै जोडिएर नक्कली भुटानी खडा गरेर 50 लाख पनि तिरेर अमेरिका जाने हेतु लिन्छौँ। यस्तालाई हेप्दैन त मान्छेले। यहाँबाट हेपायत सुरु भएको जस्तो यहाँ गोविन्द केसीहरूले बवन्डर गरे, यहाँ मेडिकल एजुकेसन अन्य एजुकेसनहरू पढ्न पाउने वातावरण खुम्चिँदै गयो। अब अहिले गोविन्द केसीहरू अमेरिकी दूतावास घेर्न जान्छौँ भन्छन्, अर्का दूतावास घेरेर उनीहरूको नीति हो, हामीले दूतावास घेरेर हुन्छ? हाम्रो दूतावास कसैले घेर्ला अरे ल दिल्लीमा अमेरिकामा, हाम्रो नीति बदलिन्छ? त्यो त हाम्रो नीति हो नि। तर उनीहरू शक्ति राष्ट्रले चाहिँ मुलुकको रूपमा पनि र नागरिकको रूपमा पनि होच्याउँछन्, हेप्छन्। त्यो कुरालाई हामीले बुझ्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ मैले भनेको होइन। तर हिजैदेखि नि हरेक कुरामा हाम्रा चाहिँ कति क्षतिहरू भएका छन्, सिमानामा अतिक्रमण भएको छ, हामीले यो प्रश्न उठाउन सकेका छैनौँ। नाकाबन्दी भएको छ, केही भन्न सकेका छौँ त? यो नाकाबन्दी हो पनि भन्न सकेका छैनौँ। अब अहिले यो चाहिँ युएसएडको भत्ताबाट किताब छाप्नेहरू सिमानामा गएर चाहिँ तेर्सिन्छन्, के के भन्छन्, भारतले नाकाबन्दी गरेको होइन, यहाँ चाहिँ तराईको गतिरोध भन्छन्, त्यो सत्य कुरा होइन नि त्यो। त्यस कारणले यस्तो खालको जुन आचरण संस्कार हामीले गऱ्यौँ, त्यसपछि उनीहरूले हामीलाई हेप्न थाले। हाम्रो चाहिँ कूटनीतिक स्ट्रेन्थ कमजोर भयो, हामीले मुलुकलाई आत्मनिर्भर बनाउन सकेनौँ, परावलम्बी र परामुखी पक्षी भयौँ। यस्तोलाई जसले पनि हेप्छ नि, ए माग्ने देशका मान्छेहरू यिनीहरू बेगरहरू भन्छ, जसले नि हेप्छ
भनेपछि जुन हिसाबले अहिले सरकारले जुन कूटनीतिक पहल गरिरहेको छ यो चाहिँ कतिको सफल देखिन्छ?
होइन। अब त्यो त उनीहरूले सानो प्रभाव पार्न पनि सक्छन्, तर आन्तरिक रूपमा त अब नेपाली विद्यार्थीहरू त्यहाँ प्रताडित नै हुन्छन् नि। उनीहरूले त्यो नजरले नै हेर्छन्, रिजल्ट बिगारिदिन्छन्, ठाउँ ठाउँमा दुर्व्यवहार गर्छन्।
अहिले अब माफी माग्यो, कलेज फर्किन भनेर आग्रह गर्यो भनेर यहाँ सरकारले ल राम्रो पहल गर्यो भनेर संसदले हाई हाई गरिरहेछन्, तर त्यहाँ विद्यार्थीले अझै पनि गुनासो गरिरहेछन् कि हामीलाई कलेज फर्किन त भन्यो, फर्के पछाडि केही शर्तहरूमा साइन गराएर मात्रै हामीलाई कलेज छिर्न दिइरहेछ भन्ने कुरा आइरहेछ।
त्यही त भने उसको हातमाथि हुन्छ, हामीले त्यहाँ पढ्नुपर्छ होइन। त्यहाँ उनीहरूले सबै यस्ता खालका संस्थाहरूले उनीहरूको आफ्नो चाहिँ मसल्सहरू राखेको हुन्छ, त्यो मसल्स चाहिँ प्रयोग गरिदिन्छन्, भोलि चाहिँ हतोत्साह गरिदिन्छन्, दुर्वाच्य गरिदिन्छन्, दुर्व्यवहार गरिदिन्छन्, आँखा तर्छन् क्लासमा। अनि हामी के गर्न सक्छौँ त त्यस्तोमा?
जस्ता यी घटनाक्रमहरू त विभिन्न देशमा अरू बेला नि भारतमै अन्य देशमा पनि भइरहेका हुन्, नेपाली विद्यार्थीमाथिको यस्तो घटनाक्रम पनि भइरह, तर राज्य कमजोर हुँदाखेरि यो चाहिँ बारम्बार बेहोर्नुपर्ने, आफू डोमिनेट फिल गर्नुपर्ने त्यस्तो हो।
हो। अब त्यसै कारण अब मैले भनिहालेँ नि, अब हाम्रै यहाँ टिचिङ हस्पिटलमा पढ्ने डाक्टरहरू टिचिङमा पढ्न आउनेहरूको कत्रो चाहना हुन्थ्यो आजभन्दा 20-25 वर्ष अगाडि। त्यो बेला म चाहिँ पिएचडीको क्रममा दिल्लीमा गएको थिएँ। हाम्रो नेपाली राजदूतावासमा जाँदाखेरि त्यहाँ क्लर्कहरू कत्रो हामीसँग कुरा गर्थे, आपका कोही नहीं है, हमारे बेटाको एडमिसन नहीं करा सकते टिचिङ हस्पिटल में इत्यादि भन्थे क्या। अब अहिले हामीलाई त्यो कुरा भन्छ नि त, नेपाल भने गएको गुज्रेको देश हो, हडतालभन्दा परतिर त्यहाँ केही पनि हुँदैन, टिचरलाई पनि कुट्छन्, कुनै क्वालिटीको पढाइ पनि हुँदैन, सेसन पनि समयमा कम्प्लिट हुँदैन, गएको गुज्रेको देश हो भन्ने हामीले सन्देश व्यवहारबाट त्यो दिइराखेका छौँ। त्यसपछि हाम्रो त्यो एउटै युनिभर्सिटीमा 700 विद्यार्थी भनेको कति हो? त्यस्ता दुईवटा कलेजहरू यहाँ चल्न सक्ने स्ट्रेन्थ त एउटै विश्वविद्यालयमा जाँदा रहेछन् हाम्रा। भनेपछि अन्यत्र भारतभरिका विश्वविद्यालयमा हाम्रा कति विद्यार्थीहरू गएका होलान् त यो अस्ति तथ्याङ्कै आइरहेको थियो। युरोप अमेरिकामा मात्रै पढाइको नाममा चाहिँ आर्थिक वर्षको पहिलो 5 महिनामा 49 अरब त पैसा मात्रै गइरहेछ यहाँबाट। अब अहिले अमेरिकामा विद्यार्थीहरू भोकभोकै भन्ने भइरहेछ, किन डिपोर्ट गरिरहेछ, डोनाल्ड ट्रम्पको नीति अन्तर्गत र उनीहरूले काम गर्न नपाउने अरू पनि कतिपय रेस्ट्रिक्सनहरू बढाएको भन्ने छ र यो कुरा जापानसम्म विस्तारित भएको भन्ने छ। क्यानाडा लगायत युरोपियन मुलुकहरूमा पनि यही हुँदैछ भोलि। भनेपछि अर्काको देशमा गएर अर्काको ठाउँमा गएर म धनी हुन्छु, त्यहाँको नागरिकता लिन्छु, ग्रिन कार्ड लिन्छु अनि एउटा स्तरको जीवन बिताउँछु भन्नु त्योभन्दा चाहिँ परामुखपेक्षी र परावलम्बी धारणा अर्को हुनसक्छ र हामीले त्यही गऱ्यौँ। अब अहिले ठाउँ ठाउँ बाँझो छ। आज मात्रै गलकोटका साथीहरू आइरहेको थिए, सबले घरमा ताला झुन्डाइदिएको छ, सबै जग्गा जमिनहरू बाँझा छन्। अब ऊ कहाँ एउटा बच्चै 4 वर्षको घरमै आएर चितुवाले चाहिँ उठाएर लगिदियो। जङ्गली जनावरहरू जङ्गल बढी बढेर चाहिँ गाउँमा गाउँ गाउँमा बस्न सक्ने स्थिति भएन। अनि यो यस्ता मान्छेको भाग्य र भविष्य विदेशमा सुनिश्चित हुन्छ भनेर अपेक्षा, त्योभन्दा ठुलो अन्धविश्वास के हुनसक्छ?
जस्तो यी यावत समस्याहरू छन्, सरकारको नेतृत्व फेरबदल भइरहन्छ, तर जनताका समस्या, आम जनजीविकाका प्रश्नहरू जहाँका त्यहीँ छन्। सरकार चाहिँ भ्रष्टाचारीको संरक्षक हो भन्ने आरोप संसद भवन बाहिर पत्रकारले लाउँदाखेरि प्रधानमन्त्रीले तपाईँलाई त्यस्तो लाग्छ भन्दाखेरि अँ त्यस्तै लाग्छ, आम जनमानसले त्यस्तै प्रश्न गर्छन् भन्दाखेरि उहाँले एउटा जवाफ दिन सक्ने वातावरण बनेन। प्रधानमन्त्रीको जवाफदेहितालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीको पत्रकार र बौद्धिकसँग डिल गर्ने जुन तरिका छ त्यो खेदजनक छ। उहाँ तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, जमाईलाई हेप्नुहुन्छ र उहाँ जिम्मेवारी बोध गर्नुहुन्न। म अभिभावक हुँ भन्ने हेक्का पनि उहाँलाई हुँदैन, होइन। अब गिरिबन्धुको कुरा गर्दा गिरिबन्धु को हो, म हुँ गिरिबन्धु भन्नुहुन्छ, होइन। अब भोलि ओम्नीको कुरा गर्दा प्रमाण ल्याउनु त, प्रमाण कहाँ छ, ल्याउनु त प्रमाण भन्नुहोला। कम्बोडियाको कुरा आउँदाखेरि के हो कम्बोडिया भनेको, एउटा देश कम्बोडिया त छ, अरू त खोइ मलाई थाहा छैन भन्नुहोला। अब यो त मैले पहिला पनि व्याख्या गरेको छ। यो चाहिँ मोरल र इथिक्स भन्ने कुरा चाहिँ कम्पलसरी हुँदैन। मोरल र इथिक्स भन्ने कुरा चाहिँ फिल गर्ने हो। मलाई एउटा प्रश्न उठ्यो भने तपाईँको पिएचडीको डिग्री त नक्कली जस्तो छ नि भनिदियो भने त्यसलाई मैले प्रश्न पार्न सक्नुपर्छ, होइन भने अब खोइ अब हुन्छ नि जस्तो देख्छ कसै एकजना एउटा उखान छ नि हाम्रो, एकजना आमालाई चाहिँ दुर्वाच्य बोल्दा रहेछन्, यस्तो भन्यो त आमा तिमीलाई त भन्दा अब जस्तो देख्छन् त्यस्तै भन्छन् नि भन्ने एउटा उखान छ नि नेपालीमा। अब त्यो त अब त अहिले भन्नु पनि महिलामाथिको अमैत्रीपूर्ण व्यवहार हुन्छ, बोली हुन्छ, त्यस्तो बोल्नु पनि अनुचित हुन्छ। तर नैतिकता भन्ने कुरा चाहिँ कसैले जोड लाउँदैमा वहन गर्ने अनि कसैले जोड नलाउँदैमा उपेक्षा गर्ने भन्ने कुरा होइन। त्यो फिल गर्ने कुरा र त्यसलाई चाहिँ जवाबदेहितामा लिने कि नलिने भन्ने कुरा हो। अब यहाँ त्यो चलनै छैन। अब चुनाव हारिसक्यो उहाँ राष्ट्रिय सभामा जान्छ, अब दुईचोटि चुनाव हार्यो प्रतिनिधि सभा समानुपातिकमा जान्छ। अब समानुपातिक प्रणाली भनेका छन्। अब तराईबाट समानुपातिकमा विमलेन्द्र निधि, महिलाबाट समानुपातिकमा आर्जु राणा, अनि पुरुषबाट समानुपातिकमा प्रकाश शरण महत। अब के बाँकी रह्यो त? उनीहरूलाई केही लाजघिन केही नै हुँदैन, यत्रो नाक पारेर हिँड्छन् उनीहरू। त्यो त वास्तवमा निर्लज्जता हो नि त। अब त्यस्ताका कार्यकर्ताहरू त्यो खप्न नसकेर विद्यार्थीहरू तिनीहरूको अयोग्यता र असक्षमताले शिक्षा व्यवस्थापन गर्न नसकेपछि यो उडिसामा गएका विद्यार्थीहरू विदेशको बाटो गएका हुन् र आज उनीहरूले जीवन नै बर्बाद भएको देख्नु पर्यो। बङ्गलादेशमा त्यही भयो अस्ति नै, इन्टर्नसिपको लागि यहाँ इन्टर्नसिप एउटा पनि गराउन मान्दो रहेछ नेपाल सरकारले, यतिको लागि बोलिदिनु पर्यो भनेर मलाई नै भेट्न आएको थिए बङ्गलादेशका विद्यार्थीहरू। त भनेपछि जब राज्य यस्तो अनैतिक, अनइथिकल र लाचार हुन्छ, त्यो देशका जनताहरू पनि यस्तो किसिमको नियति बेहोर्न चाहिँ बाध्य हुन्छन्,
जस्तो यही कुरालाई जस्तो सांसद सूर्य थापाले पनि सभामुखकै अगाडि संसदमा प्रश्न उठाउँदै भन्नुभयो, प्रधानमन्त्रीलाई हिटलर भनेको प्रति आपत्ति छ र मलाई पनि बाहिर प्रश्न गर्दा पत्रकारले हनुमान भने, म हनुमान जस्तो देखिन्छु भन्ने उहाँले त्यो अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्रीलाई हिटलर भनेकोमा आपत्ति जनाउनु भयो। प्रधानमन्त्री साँच्चै हिटलर हुन् त डाक्टर साहब?
होइन। अब यो जुन यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आइरहेछ नि त, होइन, अनि विधेयक सम्बन्धी जति पनि अध्यादेश मार्फत शासन गर्ने भन्ने कुरा आइरहेछ नि त।
ती कुराहरूको औचित्य र आवश्यकता त दलहरूले त पुष्टि गर्न सकेन, उनीहरू आफै त्यसमा चाहिँ लडन्त भिडन्त गरिरहेछन्। अब हाउस चल्न चाहिँ 10 दिन मात्रै बाँकी छ, अथवा हाउस सुचारू गर्न चाहिँ विलम्बता गर्ने यतातिर उतातिर चाहिँ अध्यादेशको तारतम्य मिलाउने भनेपछि हिटलर भएन, हिटलर भनेको हो त। हिटलर भनेको जबरजस्ती शासन गर्ने शैली हो, यो त जबरजस्ती नै त होला होइन। त्यस कारणले अब उनीहरूले चाहिँ जबरजस्ती यस्तै कुराबाट नेताहरू बदनाम हुन्छन्। ए जनताको बुझाइ त यो पो रहेछ, हामीले त सुधार्नु पो परेछ, यो हो नि त सिक्ने। त्यस कारण जनतासँग मुखमुखै लागेर मिडियालाई हप्काएर हप्किन्छ, मिडियालाई चाहिँ दमन गरेर अनि विधेयक ल्याएर अध्यादेश ल्याएर, त्यसो पनि उहाँहरूले हिजो कस्तो कस्तो लडाइँ लड्नु भएको छ त, के को लागि लड्या हो त हिजो? निरङ्कुश, फाँसीवादी, फासिस्ट, तानाशाही, यो चोटिको हैजा, गिरिजालाई लैजा, बिरे चोर देश छोड भने होइन हिजो, ज्ञाने मूर्ति चोर भने होइन। अनि त्यो हनुमानभन्दा कमजोर हो त्यो? एउटा राजालाई मूर्ति चोर भन्नु र यो सूर्य थापालाई हनुमान भन्नु को आपत्तिजनक हो? मूर्ति चोर हो भने कारवाही नै हुनु पर्यो, तर मूर्ति चोरको नाममा मूर्ति चोर भने ठुलो गाली बेइज्जती होइन त्यो। त्यो त पचेर गयो भने अनि सूर्य थापा के हुन् र भने हनुमान भनेको अनावश्यक रूपमा प्रधानमन्त्रीलाई प्रतिरक्षा गर्छौ भनेको न हो, बिम्बात्मक रूपमा। हनुमान भनेको बाँदर भने हो र होइन। अन्त के कुरै कोही बुझ्दैन भने त्यसको के दबाई हुन्छ भने नि।
अहिले सञ्जालमा त के भनेको छ भने पत्रकारले जानेनछन् हनुमान त होइनन् यिनीहरू, दास चाहिँ भन्नुपर्ने रहेछ भनेर पनि उनीहरूमाथि आक्रोश व्यक्त गरिरहेछन् आम जनमानसले। जस्तो एमालेप्रति अथवा सरकारप्रतिका असन्तुष्टि व्यक्त गर्दा चाहिँ एमाले चाहिँ यो चाहिँ हामीमाथिको प्रहार हो भनेर जुन किसिमले डिफेन्स गरिरहेछ, यो कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो यो जनमानसले एमालेप्रति प्रहार गरेको भन्ने एमालेलाई लाग्छ भने अनि यो मिडिया विधेयक लगायत जति पनि 5-6 वटा अध्यादेश लिएर आएको छ अथवा पाथिभरा केबल कारको प्रकरण छ, हामीलाई चाहिँ कस्तो लाग्दो हो त त्यसो भने? अहिले पाथिभराका केबल कारकाले भनिरहेछन् हाम्रो चाहिँ धर्म संस्कृति हाम्रो आस्थामाथि प्रहार भयो होइन। हामी के भन्दैछौँ भने उनीहरूले चाहिँ नियोजित रूपमा त्यो पाथिभराको प्राकृतिक सम्पदा दोहन गर्ने, त्यसका लागि चाहिँ कञ्चनजङ्घा आरक्षणको सीमालाई समेत उल्लङ्घन गरेर हत्याउने भित्रभित्रै खेल खेलेको रहेछ उनीहरूले। त्यो देख्दा हामीलाई चाहिँ कस्तो लाग्छ त्यसो भने? उनीहरूको मात्रै चित्त दुख्ने, हाम्रो दुख्दैन? हामीलाई मात्रै यो देशप्रति माया छैन, उनीहरूलाई मात्रै यो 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 देशप्रति माया छ भन्ने कुरा हो र? हाम्रो पनि त यो उत्तिकै देश हो। संयोगले उनीहरू सत्तामा छन् त्यो कुरा मान्यो, सत्तामा छन् भन्दैमा जे पनि गर्न पाइन्छ भन्ने कुरा हो र? हामीलाई पनि त नमिठो लागेको छ, उनीहरूलाई मात्रै उनीहरूलाई केही प्रश्न उठाउँदा नमिठो लाग्छ। त्यसो भने हामीलाई चाहिँ मुखमुखे लाग्दा होइन, अब दुर्वाच्य बोल्दा हामीलाई चाहिँ के रमाइलो लाग्छ त? त्यस कारणले यो म भन्छु नि सेल्फ जस्टिफिकेसन होइन क्या, सेल्फ क्रिटिसिजम। मैले पनि केही गल्ती गरेँ कि, मैले पनि केही बिराएँ कि, मेरा।